ओहो, यो सानो नानीहरू फेरि भन्नु एकचोटि।
फेरि।
जय स्वाभिमानी सम्पूर्ण सम्पूर्णलाई विशेष हार्दिक हार्दिक सुस्वागतम गर्न चाहन्छौँ र।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। यतिखेर मेयर हर्क साम्पाङ आफ्नै बाइक र माइकमा यहाँ आइपुग्नु भएको छ धनकुटा बस स्ट्यान्डमा र यतिखेर स्वागत गर्नका लागि धनकुटावासीहरू अगाडि बढिरहनु भएको छ। एउटा ओहो ल, फेटा गुठेर ल। आफ्नै बाइकमा आइपुग्नु भएको छ मेयर साहब अहिले।
बाँकी सबै पछाडि लाइन लाग्नु साथीहरू, ल ल, नबजी बाजा अलग गाडी तपाईँ गर्नु।
यसरी भव्य स्वागत सम्मान भइरहेको छ मेयर हर्क साम्पाङ।
राष्ट्रवादी नेता हर्क साम्पाङ, राष्ट्रवादी नेता हर्क साम्पाङ। दाजु, यता मान्छे पनि फर्काउनुहोस् मान्छेतिर।
यो र्‍याली अगाडि बढिरहेको छ टुँडिखेलतर्फ बस स्ट्यान्डबाट। अहिले म चाहिँ मदन चोकमा थोरै अगाडि आइपुगेको छु। धनकुटाको पछिल्लो यो मेयर हर्क साम्पाङको आगमन भइरहेको छ र बस पार्कबाट स्वागत सम्मान गरेर अहिले यतातिर ल्याइँदै गरेको दृश्य र उहाँ कार्यक्रम स्थलतर्फ अगाडि बढिरहनु भएको छ। टोली आइरहेको छ, अहिले कार्यक्रम स्थलतर्फ अगाडि बढिरहेको छ।
यो नौमती बाटो अगाडि छ।
हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? हाम्रो देशले के भन्छ? हर्क साम्पाङ जिन्दाबाद, हर्क साम्पाङ।
स्थानीयवासीहरू पनि एक्साइटेड हुनुहुन्छ। अहिले धनकुटामा निकैजनाले आफ्नो मोबाइल सोधाइसक्नु भएको छ। धनकुटाको मुख्य बजार अगाडि म हिँडिरहेको छु र पछाडि चाहिँ मेयर हर्क साम्पाङको ठुलो र्याली आइरहेको छ नगर परिक्रमा गर्दै। धनकुटाको यो दृश्य हो दर्शक महानुभाव, तपाईँलाई देखाइरहेको छु। अहिले हस्पिटलको गेटमा बिरामीहरू समेत उठेर यसरी हेर्दै हुनुहुन्छ। यहाँ निकै धेरैजनाको उपस्थिति रहेको छ। धनकुटामा एउटा चासो, नयाँ नेता, नयाँ पार्टीमा चासो बढ्ने स्वाभाविक हो। यहाँ देखिरहनु भएको छ यसरी। अहिले यो र्याली चुवाको बोर्ड आइपुगेको छ। धनकुटाको माहौल यस्तो छ, विशाल जुलुस छ यहाँ धनकुटामा। मेयर हर्क साम्पाङको पक्षमा जनता उर्लिएको देखिन्छ यहाँ। जसले जे विश्लेषण गरे पनि हामीले देखेको फ्याक्ट कुरा यही हो। कार्यक्रम स्थलतर्फ आइरहेको यो र्याली धनकुटामा।
यतिखेर हाम्रो ल ओहो यो सानो नानीहरू फेरि भन्नु त एकचोटि है, हर्क साम्पाङ हेर्नै उभ्या हो हो। ल आउँदै हुनुहुन्छ, वा ल ल हटिदिउँ त साथीहरू, हर्क साम्पाङ हेर्नुहुन्छ नानीहरूले। ल यो गोकुलेश्वर बाल मन्दिर माध्यमिक विद्यालय धनकुटा 5मा चाहिँ हर्क साम्पाङ हेर्न केटाकेटीहरूको एक्साइटेड मन मैले देखाएँ यहाँहरूलाई। अब हामी चाहिँ टुडुखेलमा आइपुगेका छौँ। वा ल यतातिर विद्यार्थीहरूको त्यस्तै खालको एक्साइटेड पनि छ भनेर केटाकेटीहरू हर्क साम्पाङ हेर्नका लागि केटाकेटीहरूको एक्साइटेड पन यहाँ देखिरहनु भएको छ। यहाँ नानीहरू यति धेरै, यता विद्यार्थीहरू।
सम्पूर्णले सुस्वागत गर्नुहोला। र यतिखेरको माहौल अहिलेको पक्कैमा हाम्रा आदरणीय व्यक्तित्व श्रम साथी पार्टीका आदरणीय केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङज्यूको आगमन भइसकिसकेको छ। र धनकुटा आमा बुवा दाजुभाइ दिदीबहिनी सम्पूर्ण अध्यक्ष व्यक्तित्वज्यूहरूमा हार्दिक हार्दिक सुस्वागतम र विशेष विशेष धन्यवाद भन्न चाहन्छौँ। जय माटो, जय देश, जय मातृभूमि, जय स्वाभिमानी सम्पूर्णलाई विशेष हार्दिक हार्दिक सुस्वागतम गर्न चाहन्छौँ। र अहिलेको यो माहौल, अहिलेको यो समय हामी जाग्ने बेला आइसकेको छ र पक्कै पनि हाम्रो ठाउँबाट हामीले गरेका साथ सपोर्ट र धनकुटाली जनताहरूले बुझ्नुपर्ने अग्रिम क्रियाहरू भइरहेको छ। त्यसैले गर्दा उहाँको आगमनसँगै सम्पूर्णलाई स्वागत सम्मानको लागि हार्दिक हार्दिक निमन्त्रण गर्दछौँ।
दर्शक महानुभाव, यतिखेर चाहिँ हामी कार्यक्रम स्थलमा आइपुगेका छौँ र यो कार्यक्रम स्थलमा यति धेरै भिडभाड छ र आउँदै गर्दा अत्यन्तै मन छुने साना साना नानीहरूको त्यो मेयर हर्क साम्पाङ प्रतिको जुन खालको एक्साइटेड पन देखियो।
र माथि माथि प्याराफिटमा रहनुहुने सम्पूर्ण आदरणीय श्रमदाताज्यूहरू, आदरणीय देशप्रेमीज्यूहरू, राष्ट्रप्रेमीज्यूहरू सबैजना यही फिल्डमा
अझै पनि र्याली निरन्तर प्रवेश गरिरहेको छ। धनकुटाको यो टुडुखेलको यो दृश्य।
सबैजना आदरणीय व्यक्तित्वज्यूहरू यसै तल फिल्डमा झरेर हजुरहरूले पनि साथ सपोर्ट सहयोग गरिदिनु हुन पुनः फेरि पनि यो आग्रह गर्न चाहन्छौँ। र यसै फिल्डमा तपाईँहरू आउनुहोला र जति पनि हुनुहुन्छ, जति पनि माथि माथि रहेर दुःख गरिराख्नु भएको छ, पक्कै पनि अहिलेको समयमा यही तल फिल्डमा झरेर तपाईँले सहयोग गरिदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छौँ। र हाम्रो भोलिन्टियर युवा, हाम्रो श्रमदाता, हाम्रो ज्यूहरू हुनुहुन्छ, हजुरहरूले चाहिँ यहाँ अगाडि रहेका कुर्सीहरूमा हाम्रो बुवा आमाहरूलाई अलिक असह्य अशक्त ज्यूहरूलाई चाहिँ उहाँले चाहिँ यसो बस्ने वातावरण पनि मिलाइदिनु होला। किनभने हामी एकदमै अहिले चाहिँ यो ठाउँबाट हिँडिरहँदाखेरि तपाईँहरूलाई लाग्न सक्छ र जुन हाम्रो आमा बुवाहरू बस्ने एउटा कुर्सी चाहिँ छ, थोरै मात्रामा छ, त्यहाँनिर चाहिँ मिलाइदिनु हुन सम्पूर्ण हाम्रो धनकुटेली युवा हाम्रो श्रमदाता ज्यूलाई चाहिँ हार्दिक हार्दिक विनम्र अनुरोध गर्न चाहन्छौँ। र जति पनि माथि प्याराफिटमाथि बस्नुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू यही तल फिल्डमा झरेर होइन सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ।
भाइ अलिकति है, म यतै निस्केको छ हौ।
अहिले यो जुन दृश्य धनकुटा टुँडिखेलको
र पक्कै पनि सम्पूर्ण आदरणीय
मान्छेहरू एकत्रित हुने क्रम जारी रहेको छ अहिले।
देशप्रेमी हाम्रो आदरणीय व्यक्तित्वज्यूहरू सबैजना यसै फिल्डमा आइदिनु होला र हाम्रा आदरणीय हामीलाई साथ सहयोग गर्नुहुने जति पनि विभिन्न संघ संस्थाबाट आउनुहुने पत्रकार, बुद्धिजीवी, समाजसेवी लगायतका विभिन्न प्रतिनिधिज्यूहरूलाई पनि हार्दिक हार्दिक स्वागतम गर्न चाहन्छौँ र हामीलाई यही तल फिल्डमा आएर साथ सहयोग गरिदिनुहुन्छ भन्ने पूर्ण आशासँगै
दर्शक महानुभाव, यसरी चाहिँ निकै बाक्लो उपस्थिति नै रहेको छ अहिले धनकुटा।
र सबैजना एक बन्दी हुनका निम्ति यसै तल फिल्डमा
अझ पनि मानिसको आउने क्रम जारी रहेको छ, यहाँले देखिरहनु भएको छ। दर्शक महानुभाव,
बसाइमा जति पनि बाहिरदेखि माथिदेखि हेरिरहनुहुने तपाईँ सम्पूर्ण आदरणीय व्यक्तित्वज्यूहरू यही तल फिल्डमा झरेर साथ सहयोग गरिदिनु हुन पुनः अनुरोध गर्न चाहन्छु। फेरि पनि
अहिले यसरी एकत्रित भइरहेको अवस्था देखिरहनु भएको छ। निकै धेरैजनाको उपस्थिति रहेको छ, बाक्लो उपस्थिति छ। धरानका मेयर हर्क साम्पाङको उपस्थिति अनि श्रम संस्कृति पार्टीका अध्यक्षको उपस्थितिले एउटा गजबकै माहौल बनाएको छ धनकुटामा, यहाँले देखिरहनु भएको छ। यो टुँडिखेल निकै ठुलो ठाउँ छ, तर यो ठुलो ठाउँ भएर पनि निकै राम्रो उपस्थिति देखिएको छ। तपाईँले अगाडिको भिडियो देखिसक्नु भएको छ। मोटरसाइकलमा धरानबाट आइपुग्नु भए पछाडि अहिले कार्यक्रम स्थलमा आइसक्नुभएका मेयर श्रम संस्कृति पार्टीका अध्यक्ष धरानका मेयर हर्क साम्पाङ अहिले चाहिँ यसरी यो कार्यक्रम स्थलमा र एउटा गजबको दृश्य तपाईँलाई भन्नुपर्छ, जहाँ चाहिँ सासाना नानीहरू बालबालिकाहरू चाहिँ अत्यन्त अहिलेको यो दृश्य।
जय स्वाभिमान, जय माटो, जय हर्कवाद। नमस्ते शिव, म उपेन राई, घर मेरो धनकुटा सहित गाउँपालिका वडा नम्बर 5 र हाल चाहिँ म यसै धनकुटा जिल्ला कार्य समितिका सहसंयोजकको रूपमा अवस्थित छु र आज विशेष गरी यो औपचारिक कार्यक्रम म एकदमै सुचारू गर्न गइरहेको छु।
दर्शक महानुभाव, यो धनकुटा टुँडिखेलमा यसरी बाक्लो उपस्थिति रहेको छ आज, किनकि धरानका मेयर हर्क साम्पाङ तथा श्रम संस्कृति पार्टीका अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्क साम्पाङको यो उपस्थितिले र माहौल गरम बनाएको छ धनकुटाको।
आग्रह गर्न चाहन्छु भन्ने म थोरै आज मिति 2022 मङ्सिर महिनाको 25 गते बिहिबारको दिन यो हाम्रो सुन्दर नगरी धनकुटाको टुँडिखेल मानिन्छौँ र त्यसैले गर्दा आउनु बसाइमा आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको निमित्त हाम्रो औपचारिक कार्यक्रमलाई विशेष त आजको सभाध्यक्षको भूमिकामा हुनुहुने हाम्रा धनकुटा जिल्ला
र धनकुटा बस पार्कबाट र्याली गर्दै यहाँसम्म आइपुगेपछिको यो दृश्य हो र ठुलो ठाउँ छ र यो ठुलो ठाउँमा पनि निकै गजबको अवस्था यहाँले देखिरहनु भएको छ।
कार्य समितिका आदरणीय अध्यक्षज्यू हुनुहुन्छ श्री आकाश राईज्यूलाई आजको यस कार्यक्रमको सभाध्यक्षको भूमिकामा आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु, हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी यो आजको औपचारिक कार्यक्रमलाई अझ सभ्य र भव्य तरिकाले अगाडि बढाउनको निमित्त म आज यस कार्यक्रमलाई भरपुर साथ सपोर्ट गर्नुहुने तपाईँ सम्पूर्णको माझमा फेरि पनि आजका हाम्रो आदरणीय प्रमुख अतिथि हुनुहुन्छ, श्रमपिता श्रम संस्कृति पार्टीका केन्द्रीय अध्यक्ष श्री हर्कराज साम्पाङ राईज्यूलाई आजको प्रमुख अतिथिको भूमिका निर्वाह गरिदिनुका लागि हार्दिक अनुरोध गर्दै आसन ग्रहण गर्नको निमित्त यहाँलाई यस विषयमा हार्दिक अनुरोध गर्न चाहन्छौँ। र उहाँलाई मालाले सम्मान गरिदिनुका लागि हाम्रा आदरणीय धनकुटा दाजुजीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु भन्दै अहिलेको विषयमा विशिष्ट अतिथि
दर्शक महानुभाव, धनकुटाको यो विशाल आमसभा यसरी टुँडिखेलमा भइरहेको म यहाँलाई जानकारी दिइरहेको छु र बस स्ट्यान्डबाट यहाँसम्म आइपुगेको यो दृश्य निकै धनकुटावासीहरूको राम्रो उपस्थिति रहेको म यहाँलाई जानकारी गराउँदै अब फेरि म अरू भिडियो लिएर उपस्थित हुने बाचाका साथ म बिदा हुन्छु।
र अब फेरि आसन गर्ने क्रममा म विशिष्ट अतिथि तर्फ मेरो विशिष्ट अतिथिमा हुनुहुन्छ हाम्रा केन्द्रीय उपाध्यक्ष।
हवस् त, नमस्कार।